ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जल योग सूत्र 10 विभूतिपाद योग सूत्र 24 सूत्र बलेषु हस्तिबलादीनि। बलेषु हस्तिबलादीनि भन्ने सूक्तिले संसारमा विभिन्न प्रकारका बल शक्ति हुन्छन् भन्ने गहिरो सन्देश दिन्छ। सबै बल एकै प्रकृतिका हुँदैनन्। कुनै शारीरिक हुन्छ जस्तै हात्तीको बल, कुनै मानसिक, कुनै बौद्धिक त कुनै नैतिक वा आध्यात्मिक। बाह्य रूपमा देखिने बल तत्काल प्रभावशाली देखिए पनि दीर्घकालीन रूपमा विवेक, संयम र आत्मबल नै सर्वोच्च ठहरिन्छ। यस सूक्तिको आशय मानव जीवनमा कुन बल कहिले कसरी प्रयोग गर्नुपर्छ भन्ने बोध गराउनु हो, ताकि शक्ति अहंकारको साधन नभई धर्म, न्याय र लोककल्याणको माध्यम बनोस्। शब्दार्थ बलेषु हस्तिबलादीनि भन्ने पदले शक्तिको बहुरूपता स्पष्ट गर्छ। संसारमा बल एकै किसिमको हुँदैन। बलहरूभित्र पनि हात्तीको बल जस्तो स्थूल शारीरिक प्रत्यक्ष देखिने शक्ति हुन्छ जसले तात्कालिक प्रभाव पार्छ। यस्ता बलहरू बाह्य रूपमा प्रभावशाली भए पनि ती सधैँ निर्णायक हुँदैन। यस पदले हात्ती, सिंहका आदिका बललाई उदाहरणको रूपमा प्रस्तुत गर्दै शारीरिक शक्तिको सीमितता सङ्केत गर्छ र परोक्ष रूपमा यसभन्दा सूक्ष्म तर दीर्घकालीन प्रभाव पार्ने बौद्धिक, मानसिक, नैतिक र आत्मिक बलको महत्त्वतर्फ सङ्केत गर्दछ। वास्तविक विजय केवल देहबलबाट होइन, विवेक, संयम र चेतनाको उच्च बलबाट सम्भव हुन्छ भन्ने सन्देश यस व्याख्याको मूल भाव हो। अर्थ यस सूत्रको आशय अनुसार योग अभ्यासले साधकलाई हात्तीको बल जस्ता विविध भौतिक तथा मानसिक शक्तिहरू प्रदान गर्छ। निरन्तर आसन, प्राणायाम, धारणा, ध्यान र संयमको अभ्यासले शरीरलाई दृढ, स्थिर र शक्तिशाली बनाउँछ भने मनलाई एकाग्र, साहसी र नियन्त्रण योग्य बनाउँछ। यहाँ हस्तिबल प्रतीकात्मक रूपमा अत्यन्त प्रबल शारीरिक शक्ति जनाउने शब्द हो, जसले योगबाट प्राप्त हुने बल केवल मांसपेशीगत नभई मानसिक सहनशीलता, आत्मविश्वास र इच्छा शक्ति समेत समेट्छ। यसरी योग साधनाबाट उत्पन्न बल साधकलाई बाह्य चुनौतीसँग जुझ्न मात्र होइन, आन्तरिक विकारहरू जित्न पनि सक्षम बनाउने समग्र शक्ति हो। मानव प्रेरणा। ध्यान र योग अभ्यासले मानिसलाई केवल शारीरिक रूपमा बलियो बनाउने मात्र होइन, मानसिक रूपमा स्थिर र आध्यात्मिक रूपमा सचेत पनि बनाउँछ। नियमित अभ्यासले शरीरमा सहनशक्ति र स्वास्थ्य बढाउँछ भने मनमा एकाग्रता, धैर्य र आत्मविश्वास विकास हुन्छ। यही मानसिक र आध्यात्मिक बलले व्यक्तिलाई तनाव र डर, क्रोध र अनिश्चितता जस्ता दैनिक जीवनका चुनौतीहरू सजगतापूर्वक सामना गर्न सक्षम बनाउँछ। जब भौतिक, मानसिक र आत्मिक शक्ति सन्तुलित रूपमा विकसित हुन्छन्, तब मानव जीवन सङ्घर्ष होइन, साधना र प्रगतितर्फ उन्मुख हुन्छ। आध्यात्मिक विश्लेषण। पातञ्जल योग सूत्रमा यहाँ विभिन्न प्रकारका बलहरूको उदाहरण प्रस्तुत गर्दै योग अभ्यासको बहुआयामिक फल स्पष्ट गर्नुभएको छ। योग साधनाबाट प्राप्त हुने बल केवल शारीरिक सामर्थ्यमा सीमित हुँदैन। यसले मनको स्थिरता, चेतनाको विस्तार, इन्द्रिय निग्रह र आत्मिक दृढता समेत विकास गर्छ। हात्तीको बल जस्तो उदाहरण दिनुको उद्देश्य स्थूल र सबैलाई सहजै बुझिने शक्तिबाट सूक्ष्म शक्तितर्फ सङ्केत गर्नु हो। जसरी हात्तीको बल प्रत्यक्ष अनुभूत हुन्छ, त्यसरी नै निरन्तर योग अभ्यासले उत्पन्न हुने मानसिक र आध्यात्मिक बल पनि साधकले आफ्नै जीवनमा प्रत्यक्ष अनुभव गर्न सक्छ। अन्ततः यी शक्तिहरू साधकलाई बाह्य संसार जित्नु होइन, आफ्नो मन, इन्द्रिय र अहङ्कारमाथि विजय प्राप्त गराउन मार्गदर्शन गर्ने साधन हुन्। 5. साधकलाई आउने लक्षणहरू। निरन्तर योग र ध्यान अभ्यास गर्ने साधकमा क्रमशः स्पष्ट परिवर्तनहरू देखिन थाल्छन्। शारीरिक रूपमा शक्ति र सहनशीलता बढ्दै जान्छ, जसले प्रतिरोधात्मक प्रत्यक्षमता र कार्यक्षमता सुधार गर्छ। मानसिक तहमा मन स्थिर बन्छ, धैर्य र संयमता विकास हुन्छ र सानातिना उतार चढावले सजिलै विचलित गर्न सक्दैन। यसैसँग आत्मविश्वास बलियो हुन्छ, किनकि साधकले आफ्नै शरीर र मनमाथि नियन्त्रणको अनुभव गर्न थाल्छ। तनाव र थकान घट्दै जानु यसको स्वाभाविक परिणाम हो। यही सन्तुलनको जीवनका विभिन्न कठिनाई र चुनौतीहरूलाई सजगतापूर्वक दृढता साथ सामना गर्ने क्षमता प्रदान गर्छ। निष्कर्ष। सूत्र 24 ले स्पष्ट रूपमा देखाउँछ कि योग अभ्यास साधकका लागि केवल स्वास्थ्य सुधारको माध्यम होइन, बरु समग्र शक्ति विकासको मार्ग हो। यस अभ्यासबाट शारीरिक बल, मानसिक स्थिरता र आध्यात्मिक चेतना जस्ता अनेक प्रकारका शक्तिहरू क्रमशः प्रकट हुन्छन्। यी शक्तिहरूले साधकलाई आत्मविश्वासी, संयमी र दृढ बनाउँदै जीवनका चुनौतीहरू सन्तुलित ढङ्गले सामना गर्न सक्षम बनाउँछन्।
अन्ततः यी आन्तरिक र बाह्य बलको समन्वयले साधकलाई आध्यात्मिक उन्नति मात्र होइन, व्यवहारिक जीवनमा पनि सफलता र सार्थकता प्रदान गर्छ। सूत्र 23 को प्रश्न पल्टाउनुहोस्। बहुवैकल्पिक प्रश्नको उत्तर 1 उत्तर बी, 2 ए, 3 को बी, 4 को बी, 5 को बी। सूत्र 24 को बहुवैकल्पिक प्रश्नहरू। बलेषु शब्दको अर्थ के हो? शक्ति वा सामर्थ्य, बी केवल बाहिरी वस्तु, सी मानसिक अशान्ति, डी केवल शारीरिक बल। डी हस्ती बले धनी भन्नाले के जनाउँछ? हात्तीको शक्ति जस्ता प्राकृतिक वा अलौकिक शक्तिहरू, बी केवल शारीरिक शक्ति, सी मानसिक अशान्ति, बाहिरी साधन। 3 यस सूत्र अनुसार साधकले कुन प्रकारको बल प्राप्त गर्छ? केवल मानसिक शक्ति, संयम र अभ्यासबाट अलौकिक शक्ति जस्तै हात्तीको समान शक्ति, सी केवल बाहिरी साधनको बल, डी अभ्यासले कुनै प्रभाव पार्दैन। 4 यस सूत्रले मुख्य सन्देश के हो? साधकले शरीर र मनको नियन्त्रण र अभ्यासबाट असामान्य शक्ति प्राप्त गर्न सक्छ। केवल बाहिरी साधन प्राप्त छन्, अभ्यासले तुरन्तै परिणाम दिन्छ। डी मानसिक अभ्यास आवश्यक छैन। 5 बलेषु हस्तिबलादीनि अभ्यासले अभ्यासकलाई कुन मुख्य प्रभाव हुन्छ? केवल मानसिक शान्ति बढाउँछ, अद्भुत शक्ति र सामर्थ्य विकास जुन सामान्य मानव क्षमताभन्दा पर हुन्छ, सी केवल शारीरिक बल, डी अभ्यासले कुनै लाभ दिँदैन।